रिता भन्ने चाहिँ तपाईँको को नि?
हजुर,
रिता परिवार चाहिँ तपाईँको को पर्यो?
मेरो पहिले हामी फोनमा कन्ट्याक्ट थियौँ, मैले बिहे गरेको हो होइन।
अँ अँ
मैले यस्तो थियो, पहिले बिहे गरेको छ भनेर मलाई थाहा थिएन, बिहे गरेको रहेछ।
अँ
अनि म उसकै कारणले आएको हो विदेशबाट,
अँ
बिहे गरेको भनेर थाहा थिएन, त्यही भएर म उसँग बिहे गरेको। पछि बिहे गरेपछि उसले मलाई छोडेर गएको हो। त्यति अरू केही के हो अरू त।
तपाईँ कहाँ हुनुहुन्छ? निकाल आउनु यहाँ भन्नु न त।
तपाईँ अहिले कहाँ हुनुहुन्छ?
अहिले म खोटाङमा छु।
ए, तपाईँ खोटाङमा हुनुहुन्छ?
हजुर
ओके। रिता भन्ने मान्छे चाहिँ अर्कैको श्रीमती हो भन्ने कुरा तपाईँलाई थाहा थिएन?
हजुर हजुर। पहिले थाहा थिएन सर, मलाई पहिले थाहा थिएन। म बोलेको 2 महिना भयो होइन।
अँ अँ
उसकै लागि उसले आइज भनेरै म आएको, उसले बिहे गरेछ भनेर थाहा थिएन मलाई पहिले।
तपाईँ कुन देशमा हुनुहुन्थ्यो?
म साउदीमा।
तपाईँ साउदीमा हुनुहुन्थ्यो। अनि यहाँ बहिनीले भन्दै थियो हाम्रो त्यस्तो शारीरिक चाहिँ सम्बन्धहरू केही पनि भएन, जुन कुरा थाहा पाएपछि उहाँले स्वीकार्नु भएन, म आएँ भन्ने खालको कुराहरू गर्नुभयो, यो सत्य हो?
हजुर, सत्य हो।
ए अँ
किनभने मलाई त्यस्तो पहिले अब यस्तो थियो नि त, मलाई त्यो पहिले थाहा थिएन, मेरो फ्यामिलीले पनि स्वीकारेन होइन। पहिले जुन थियो मैले लिएर आएँ, बिहे गर्नुभएको थिएन भनेर थाहा भयो।
अँ अँ
मैले घरमा टिका उयोहरू सिन्दुर पते त गरेको छैन, टिकाहरू चाहिँ अब घरमा भित्राएको हो। अनि जब बिहे गरिसक्यो भनेर चाहिँ बिहे गरेको हो भनेर जुन न्युजमा आएपछि चाहिँ मेरो घरको मान्छेहरू पनि मलाई स्वीकारेको छैन अहिले पनि।
ए अँ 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 भनेपछि तपाईँले श्रीमती लानुभयो, टिका टालो पनि राम्रोसँग भएन, यता बिहे गरेको हो केटीले चाहिँ भन्ने कुरा थाहा पाएपछि अहिले तपाईँको परिवारले इभन तपाईँलाई शुद्ध चाहिँ अप्ठ्यारोमा पार्यो।
हजुर हजुर, मलाई अहिले घरमै बोलाउनु भएको छैन।
ए, घरमा बोलाएको छैन?
सर यसलाई
हजुर
अँ सुन्नु न एकछिन न, हेलो सर सुन्नु न हौ, तपाईँ यहाँ यता कुरा सुन्नु न, तपाईँको मात्रै कुरा सुन्ने, हामी दुई पक्ष
झिकाउनु पर्यो क्या, यसलाई झिकाउनु पर्यो। अनि यो आइसकेको छ।
हजुर
कुरा सुन्दैनौँ।
हुन्छ।
अनि उहाँले ठिकै छ, उहाँ विदेशमा हुनुहुन्थेछ, अब गल्ती चाहिँ बहिनीकै हो, उहाँले बिहे गरेको छ भन्ने कुरा पनि थाहा थिएन छ।
हजुर हजुर
उहाँले त बकाइदा मैले त श्रीमती ल्याएको भनेर सिधै घर लगेको रहेछ। अब घर लाँदाखेरि चाहिँ त बहिनी चाहिँ अब विवाहित महिला हो, यता बच्चा पनि छ भन्ने कुरा सुनेपछि चाहिँ बहिनीलाई तुरुन्तै फर्काइदिएको कुरा उहाँले गर्नुभयो होइन।
म आफै आएको।
अब उहाँले चाहिँ नजा बस भनेको भए त तपाईँ त बस्नुहुन्थ्यो होला नि त होइन, कुरा त त्यहाँ पनि आउँछ नि त।
भएन, म आफै आएको, अब भोलि गएर सबै नराम्रो हुन्छ भनेर भरोसा पनि सक्यो।
अँ नराम्रो त हुन्छ त नि तपाईँले ढाँटेर गएपछि त। अँ होइन, कुरो यहाँ आयो। हेर्नु, त्यो न त्यो केटाको पनि के अरे हाम्रो यो टिका होइन तपाईँको नाम, न टिका सरको गल्ती देखियो, गल्ती अब बहिनीको अलिकति देखियो यहाँ होइन, किनभने एउटा विवाहित महिलाले म विवाह गरेको छुइनँ भनेर अरू कोही केटासँग चाहिँ कुराहरू अगाडि बढाउँछ भने त सरासर त्यो केटालाई फसाउन खोजे मात्रै हो।
हजुर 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 हजुर
हेर्नुहोस्, तपाईँले त्यो नगर्नु पर्थ्यो होइन। यता श्रीमानको तनावले गर्दा अरू कसैको जिन्दगीमा यसरी खेलवाड गर्नु चाहिँ मिल्दैन बहिनी है। एकछिन कहाँबाट फोन आउँछ है होइन, त्यो भएर चाहिँ तपाईँको श्रीमतीबाट अलिकति गल्ती भयो भाइ होइन। सुन्दै हुनुहुन्छ?
हजुर हजुर, मलाई भन्नुभएको कि कसलाई भन्नुभएको?
होइन, यहाँ हाम्रो यता के अरे भाइको नाम त के अरे तपाईँको बुढाको नाम? अनिस। अनिसलाई मैले सुनाउँदैछु क्या, अब फेरि फोन काटेको किन हो? अब हेर्नु, अँ
सर सुन्नु, यो उहाँको श्रीमानले के भन्नुभएको छ हेर्नुहोस्, मैले बिहे गरेको छैन, मैले मेरो गर्लफ्रेन्डको फोटो पब्लिक गर्नु पाउँछु पाउँदिनँ, मैले बिहे गर्छु भनेर आउँदाखेरि मैले पब्लिक गरेँ, त्यो यो पुरा मेरो लाइफै ड्यामेज गरिदिइरहेछ।
अँ यस्तो हो, तपाईँलाई थाहा थिएन केटीले अर्कैको बुढी हो भन्ने कुरा।
मलाई थाहा थिएन सर, पहिले मलाई थाहा थिएन।
अब तपाईँले त बकाइदा शानका साथ बुढी ल्याइयो भनेर लानुभयो होइन।
हजुर
अब नयाँ बेहुला बेहुलीको फोटो जसले पनि सामाजिक सञ्जालमा हाल्छन्, तपाईँले पनि त्यही गर्नुभयो होइन।
होइन, मैले त्यस्तो गरेको थिएन सर। मैले जुन पहिले मसँग बोल्थ्यो होइन, मसँग बिहे गरेको छैन भनेर बोल्थ्यो, त्यतिखेर मैले चाहिँ आफ्नो लाइफ पार्टनर भनेर मैले पब्लिक गरेको।
अँ अँ अँ
म ढाँट्ने कुरो गर्दैन, जसले पनि गर्छ, म बाहेक अरूले पनि गर्छ।
अँ
आफ्नो गर्लफ्रेन्डको फोटो मैले बिहे गर्छु गर्दैछु भनेर त्यो फोटो पब्लिक गर्छ सबैले। मैले पनि त्यही अनुसारले गरेँ हो।
कति महिना अगाडिको कुरा हो?
यो लगभग दसैँभन्दा अगाडि, हामी दसैँभन्दा पछाडि लगभग एक हप्ता अगाडि नै बोलेको थियौँ मलाई होइन।
अँ
मैले यो फोटो पब्लिक गरेको भन्नुहुन्छ भने 1 महिना समथिङ भयो।
एक महिना समथिङ भयो।
हजुर
कन्फर्म बिहे गर्छु भनेर?
हजुर हजुर।
मैले त आफ्नो लाइफ पार्टनर भनेर सोचेरै आएको हो उसकै।
अब यहाँ कुरा यस्तो आयो,
सुन्नु न, आन्टीहरू मम्मीहरू त्यो पेट्रोल पम्पनेरि आइसक्नु भइरहेछ कि?
हजुर,
त्यो लोकेसन दिएको छ त्यो
लोकेसन पेट्रोल पम्प होइन हो, यतापट्टि हो, अहिले आइपुग्छ नि त होइन।
अनि त्यो पेट्रोल पम्पबाट कता हो?
ल ठिक छ, अहिले आएपछि म कुरा गर्छु है, उहाँ आएपछि कुरा गर्छु कि म तपाईँसँग कुरा गर्दैछु क्या अहिले।
हजुर हेलो, के भन्नुभयो?
यता यता अनिस
अहिले म तपाईँसँग कुरा गर्दैछु क्या।
अनिस होइन,
हजुर हजुर, होइन त्यो मम्मीहरू आइसक्नुभयो, मम्मीहरूले त्यो ठाउँ चाहिँ पत्तो लगाउनु भएन, त्यही भएर हो।
सुन्नु न, तपाईँ कुरा सुन्नु न, उनीहरू जसरी नै आइपुग्छ, तपाईँ कुरा सुन्नु न, सुन्नु है, ध्यान दिएर सुन्नु, गल्ती कहाँ भयो भन्ने कुरा।
तपाईँको आवाजै आएको छैन क्या सर, के भएर नि सानो आइरहेछ आवाजै।
कसरी सानो आउँछ हौ, अहिले आयो, नकाट्नु, एकछिन एकछिन, उहाँ हाम्रो उहाँ आओस्।
पर्नु ल, म काटेर।
म एउटा रिक्वेस्ट गर्छु होइन, अब जे भयो अब मैले पनि गल्ती भएछ होइन, उसलाई चाहिँ केही हुनु भएन, किनभने मैले अब हेर्नु मलाई आफूलाई सोचेको छु, उसलाई चाहिँ केही हुनु भएन, उस राम्ररी बस्नु पर्यो, त्यति हो।
लिन आउनु
को के अब यो बहिनीले चाहिँ अब उसको बुढाले छोड्ने भयो, तपाईँ लानु सक्नुहुन्छ त?
टिकाराम
होइन अब हेर्नु, अब मैले यस्तो अब उसले अब के भनेको छ कस्तो भनेको छ तपाईँहरू आफै बुझ्नु होइन। अब ऊ एक्लै गएको छ, उसलाई केही हुनु भएन, अब जे भए पनि जस्तो भए पनि।
त्यो के हुनु भएन होइन क्या, सुन्नु न, उसको बुढाले अब यहाँ सुन्नु, तपाईँले कन्या केटी चाहिँ मैले बिहे गर्न आँटेँ, यो मेरो गर्लफ्रेन्ड हो भनेर फेसबुकमा फोटो पनि लाउनु भयो आजभन्दा एक महिना अगाडि होइन।
हजुर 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 हजुर।
अब तपाईँलाई थाहा छैन यो अर्काको बुढी हो भन्ने कुरा हामीले बुझ्यो होइन।
मलाई थाहा थिएन सर, यो त मलाई 100% थाहा थिएन। हजुर
ओके, त्यो जसले पनि लाउँछ। त्यो फोटो चाहिँ उता उसको बुढाले देख्यो होइन त, देख्यो नि होइन,
हजुर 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 हजुर
त्यो त होइन, त्यो त बिहे गरिसकेपछि देख्नु भएको हो।
ए हो। अनि त्यहाँदेखि अब यता कन्या केटी भनेर तपाईँले घरमा सरासर लानुभयो, यता अर्काको बुढी होइन।
हजुर हजुर हजुर
अब त्यहाँ तपाईँको परिवारले नि स्वीकारेन होइन।
हजुर।
अब यता
होइन, पहिले स्वीकारेको सर, पहिले स्वीकारेको हो। जब पहिले हामीलाई यस्तो थियो, बिहे गरेको छैन भनेर घरमा स्वीकारेको, राम्रोसितले नै स्वीकारेको, नस्वीकारेको होइन होइन।
कन्या केटी हो भनेर चाहिँ स्वीकारेको।
हजुर हजुर हजुर।
अनि
जब यो कुरो थाहा भयो, पब्लिकमा आयो, यो जुन फोटो वा अर्कैको वाइफ हुनुहुन्छ भनेर जब पब्लिक भयो, त्यस पछाडि मलाई नै घरमा बोलाइरहनु भएको छैन, जहाँ मर्नु मन छ मर भनिदिइराख्नु भएको छ।
ओके, कुरा यो आयो। अब के अरे हाम्रो तपाईँको श्रीमानको नाम अनिसजी,
हजुर हजुर।
सुन्नु है, अब यता यो टिकारामजीले तपाईँको बुढीलाई फेसबुकमा भेट भएछ, ऊ विवाहित महिला हो भन्ने कुरा पनि थाहा भएन, उसले त अब सोच्यो होला अब कन्या केटी पाएँ होइन। कसको नम्बर हो यो? 36।
उसको
ल यहाँ बोलाउनु त एकछिन। ए ल्याउँदैछु बाबा, म तपाईँसँग कुरा गर्छु क्या, तपाईँको बुढीसँग, तपाईँको मम्मीको बुढी हो त्यो कुरा गर्छ यार, अलिकति हुन्छ नि हो यार।
के गर्ने सर, कति साह्रो मन दुखेको छ, के गर्नु।
अब बुढी बाटो जानु मम्मी त्यही भएर।
एकछिन यहाँ सुन्नु, तपाईँ कुरा बुझ्नुभयो टिकाराम सर?
हजुर सर। हजुर हजुर।
एकछिन अब यहाँ त उहाँ त अनिसको बुढीलाई यो रितालाई तपाईँले के सम्झेर लानुभयो, यहाँ उसको बुढालाई लु सुनाउनु यहाँ।
मैले भनिसकेँ त, मलाई थाहा थिएन,
फेरि उता कल होल्डमा बसिसक्यो।
तपाईँको कल होल्डमा राखिएको छ, कृपया प्रतीक्षा गर्नुहोस्। Your call has been.
Sir,
मैले भनिरहेको छु त, मैले 2 महिनादेखि हामी रिलेसनमा थियौँ, दसैँभन्दा अगाडि हो। अनि म उसकै लागि आएको हो, उसले बिहे गरेको छैन भनेर मैले थाहा पनि थिएन बिहे गरेको छ भनेर।
तपाईँ कुन देशमा हुनुहुन्थ्यो अरे?
म साउदीमा थिएँ, त्यही भएर म आएको हो, उसकै बिहे गर्नकै लागि भनेर आएको हो म। त्यही हो सर, मेरो त सिम्पल हो, मलाई थाहा थिएन, त्यति हो। मैले भन्ने के हो र,
अनि त्यसपछि कहाँ भेट्नुभयो उहाँलाई?
मैले उसलाई भेटेको उहाँ हो, के भन्छ के अरे नाम उता गाईघाटमा लिनै गएको, म लिनै गएको गाई।
गाईघाट। ए लिनै गएको?
हजुर, उसले बोलायो, म त्यहाँ जुन लोकेसनमा बोलायो उसले बोलाएको थियो, म गएको, म फर्केर पनि आएको थिएँ, आउँदिनँ भनेर यो सप्तकोशीबाट फर्केर पनि आएको थिएँ।
कसले बोलायो त्यहाँ चाहिँ?
फेरि फेरि आउनु लिएर जानु भनेर उसले भन्यो, मेरो वाइफले, अब वाइफै भनौँ होइन, त्यस पछाडि म गएको हो।
अँ अँ अँ
मेरो सिधा कुरो छ सर, मैले गरेको त्यही हो, गल्ती गरेको त्यही हो, वाइफ अर्काको अरूको वाइफ हुनुहुँदो रहेछ, मलाई थाहा थिएन, त्यति हो।
ल अब टिकाराम सर यहाँ हेर्नु, गल्ती तपाईँकै बुढीको हो।
हजुर
अब ए के अरे यता अनिस सर कुरा बुझ्नुभयो, टिकारामको ठाउँमा तपाईँ भएको भए चाहिँ के गर्नुहुन्थ्यो?
हजुर।
टिकारामको भएको ठाउँमा थाहा थियो भने 2 महिनादेखि अगाडि रिलेसनसिपमा थियो भने, मेरो दुई दुईवटा छोराछोरी थियो भनेर थाहा भएको थियो भने म फोनमै बोल्दिनँ, छोडिदिन्छु।
थाहा पाएको थिएन अरे हौ, थाहा पाएको थिएन अरे, तपाईँ उल्टो कुरा नगर्नु न।
फेसबुकमा, म्यासेन्जरमा, टिकटकमा सबमा यिनीहरूले फ्रेन्ड पठाउने अनि लाइक कमेन्ट गर्ने सबै गरिरह।
उसलाई त त्यही थाहा थियो, यो कन्या केटी हो, योसँग मेरो लभ पऱ्यो, अब यसलाई बिहे गर्छु, उसले उसको कुरा आयो सिधा।
होइन सर, ल होइन भने ल यिनीहरू हिजोदेखि सँगै आएको छ नि। हिजो मैले बसमा पनि भोइसमा पनि बोलिरहेको थिएँ, यिनीहरू स्याउ स्याउ गर्दै बोलिरहेको थिएँ, सँगै आएको छन्।
ए नाटक बेसी नगर्नु, स्याउ स्याउ नगरेको।
यो सँगै आएको हुन् कि होइनन्, तर आयो होला, आएका छन्, तर यिनीहरूलाई भेटेर एक दिन
हिजो तपाईँलाई मैले अस्ति देखाइदिएको देख्नु भएन?
होइन, सँगै आएको छ छैन त्यो तपाईँले आँखा नदेखिकन त्यो अरेको भरमा नजानु
कुरा गराउनु पर्यो नि त।
मलाई थाहा हुन्छ कि तपाईँलाई थाहा हुन्छ?
होइन। अब यहाँ कुरा आयो, अब तपाईँको श्रीमतीले छोडेर तपाईँलाई गएकै हो होइन, त्यो के कारणले छोड्यो त?
बिहे गर्ने एउटा तरिका हुन्छ नि हौ भन्नु।
पहिलो कुरो त्यो तपाईँले नि, तपाईँबाट पनि गल्ती भयो, बहिनीबाट पनि गल्ती भयो होइन, दुईतिरबाटै गल्ती भयो।
हजुर
अब अहिले बहिनी यहाँ तपाईँलाई फेस गर्न आइपुग्यो होइन, अब के गर्ने त तपाईँको श्रीमतीलाई?
हजुर,
उसले भन्यो म गएकै थिएँ भन्यो,
म केही नगर्ने सर। यसले त्यो केटालाई जहाँ छ जस्तो छ अवस्थामा लिएर आओस् ल, हो मैले यस्तो गरेको छैन भनेर
त्यो केटालाई किन चाहियो? त्यो केटा चाहिँ तपाईँलाई किन चाहियो? त्यो केटा चाहिँ के लाने?
उसले भन्छ कि त भन्, त्यसले तँलाई जबरजस्ती।
यी तपाईँको एकछिन, तपाईँको केटा, त्यो केटा जुन केटा छ नि यहाँ ऊ बोलेको सुनिरहेको छ, लु तपाईँ भन्नु उहाँलाई।
केटो आउनु पर्यो। अनि त्यो जोल्ठेर खिचाएको फोटो अनि त्यो प्रिन्ट गरेको फोटो मैले खिचाएको हो भनेर मलाई सबै डिटेल
अँ
उसले भनिरहेको छ त।
गरिदिनु पर्यो र अनि डिटेल पनि बनाउनु पर्यो, डिटेल पनि गरिदिनु पर्यो।
अँ अँ
अनि कहाँ लगेको, यत्रो दिनसम्म अर्काको बुढी कहाँ लगेर राखेको हो, के गरेर राखेर लिएर आएको हो, कसरी फिर्ता पठायो, फेरि कसरी छुट्यो भनेर मलाई जानकारी दिनु पर्यो।
ल
म आफै
ल एकछिन ल अब टिकाराम सर ल भनिदिनुहोस्।
सर मेरो हेर्नु, मैले भनिसकेँ, मलाई जुन बेला उसले थाहा पायो, मैले पनि थाहा पाएँ, मेरो घरको फ्यामिलीले थाहा पायो। अहिले जुन मैले अब आफूले लगिसकेको वाइफ है, उहाँले भन्नुभयो म अब तपाईँलाई छोडेर जान्छु, सबै घरमा फ्यामिलीमा पनि नराम्रो हुन्छ, म जाँदिनँ।
अँ
मैले हेर्नु अब लिइसकेको मान्छे हो, जस्तो भए पनि अब मैले स्वीकार्नु पर्ने हो होइन। अब उहाँले नै भन्नुभयो म अब आफै तपाईँहरूलाई छोडेर जान्छु भनेर गएको, अरू मेरो केही भन्नु छैन, सिधा भनिदिइरहेको छु मैले त।
अनि किन छोडिस् त फेरि, किन छोडिस् त फेरि, किन छोडिस् त? लिएर जानुपर्छ पर्दैन कि दुवैजना आउनुपर्छ? दुवैजना आउनुपर्छ पर्दैन? किन छोडिस् त्यसलाई? बिचल्ली किन बनाइस्? बिचल्ली किन बनाएर छोडिस् त? दुई दुईवटा छोराछोरी सोचेको थिइस् यस्तो हो भने पहिले अगाडि
मैले बिचल्ली बनाएको होइन, सोध्नु उहाँलाई नै सोध्नु, कसले बिचल्ली बनाएको उहाँलाई नै सोध्नु, उहाँले नै जवाब दिनुहुन्छ है।
सोचेको थिइस्, पहिले अगाडि सोच्नुपर्छ पर्दैन थियो?
म भन्नेलाई केही छैन।
त्यसो भने दुई दुईवटा छोराछोरी थियो भनेर थाहा पाएको भए त भोइस रेकर्ड पनि पठाएको रहेछ त, तेरो बुढो आउँछ आउँदैन, विदेशबाट आउँछ आउँदैन भनेर पनि तेरो भोइस पनि छ त, तेरो भोइस रेकर्ड पनि
थाहा पाएको थिएन हो।
कस्तो
छ।
सर सुन्नु, म बाहिर छु होइन, म अहिले यता आएको छु, डाँडामा आएको छु, डाँडामा चल्छ, म घर जान्छु। उहाँलाई केही हुनु भएन, मैले सिधा भन्दैछु, त्यति हो, अरू अब के भन्नु अरू।
अब एकछिन यहाँ अनिस सर, तपाईँले तपाईँको श्रीमती राख्ने कि नराख्ने अब?
त्यस्तो म त नराख्ने, म त नराख्ने, मलाई पुगिसक्यो अब अर्काले जुठो लाएको बुढीलाई म
म नै नबस्ने भएपछि तपाईँले कसरी
ओके एकछिन एकछिन, अब टिकाराम सर,
फर्काएर ल्याउँदै ल्याउँदिनँ कुनै
हजुर
यता अनिसजीले आफ्नो बुढी नराख्ने रे, अब तपाईँ त राख्नु पऱ्यो नि त लगेको बुढी त।
होइन, मैले भनिसकेँ त, उहाँ नराख्नुभयो, मलाई पब्लिक हुनु भएन, आइन्दादेखि मेरो बेइज्जत हुनु भएन, म स्वीकार्छु।
अँ
मैले किनभने लिइसकेको, मैले स्वीकार्नुपर्छ, मेरो बाध्यता हो होइन।
अँ
मलाई थाहा थिएन, मैले गल्ती गरेँ, म स्वीकार्छु भनिसकेँ त।
माग त्यति हो। आइज स्वीकार लिएर जा, आइज स्वीकार लिएर।
ल कुरो यति होइन, एकछिन एकछिन, आइज स्वीकार होइन, उसले लाने नै कुरा आयो होइन। ल ठिक छ बहिनी।
हजुर,
ए टिकाराम सर,
हजुर
यता अनिसजीले आफ्नो बुढी नराख्ने, अब तपाईँले लगेको बुढी तपाईँ राख्ने स्वीकार तयार होइन त?
हजुर हजुर हजुर,
तपाईँ अब यहाँ रिता बहिनीलाई लिन आउने कि नआउने?
उहाँलाई पठाइदिनु, म कसरी आउनु अब, उहाँलाई पठाइदिनु
पठाउने होइन, पठाउने होइन, कसरी उसलाई एक्लै पठाउने कुरा हुन्छ? जिम्मा लिनु परेन?
है, उहाँलाई पठाइदिनु, म एक्सेप्ट गर्छु, मैले भने।
होइन होइन, यहाँ सुन्नु न, तपाईँ त्यो आलु पाडे कुरा नगर्नु त, यहाँ कोही हुँदैन, हाम्रो साथमा छ बहिनी।
हजुर हजुर
अब उसको बुढाले नराख्ने भएपछि हामी एक्लै छोड्ने कुरा नि आएन होइन।
हजुर हजुर
भोलि गएर चाहिँ कसलाई जिम्मा दिस् के जिम्मा दिस् भनेर उसको माइती पक्षले भोलि गएर हामीलाई पनि अप्ठ्यारो पार्न सक्छ होइन।
हजुर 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 हजुर
तपाईँ कसरी हुन्छ एनी हौ त्यहाँबाट गाडी चढेर बेलुकासम्म इटरी आइपुग्नु
तपाईँ उहाँ अथवा उहाँको आफन्त भयो।
होइन, नभए तपाईँको आफन्त कोही छ भने पनि यहाँ पठाउनु होइन।
हजुर हजुर
अनि बहिनी उहाँसँग जिम्मा दिन्छौँ, भर्सक तपाईँ नै आउनुभयो भने हामी बकाइदा भिडियो बनाएर तपाईँलाई जिम्मा दिएर पठाउँछौँ।
हजुर
भोलि गएर उहाँको श्रीमानले खोजिराख्नु पर्ने अवस्था नहोस् र हामीले पनि खोजिराख्नु पर्ने अवस्था नहोस्, बुझ्नुभयो?
हुन्छ, हजुर हजुर ओके सुन्नु, हजुर मैले तपाईँको कुरोमा एक्सेप्ट गरेँ है सर।
अँ है, कुरा बुझ्नुभयो नि?
आजदेखि मैले एक्सेप्ट गरेँ, मेरो केही पब्लिक हुनु भएन।
अँ
मैले किनभने मैले जति गरेँ मेरो वाइफको, अब मैले वाइफ स्वीकारिसकेको छु होइन, मेरो वाइफको एन्ड मेरो पब्लिक हुनु भएन।
अँ तपाईँको यता सुन्नु, यता सुन्नु, यहाँ सुन्नु, कति पब्लिक हुँदैछ के हुँदैछ भन्ने कुरो अहिले सबै हामी अन रेकर्डमै छौँ।
हजुर
बुझ्नुभयो? र तपाईँले चाहिँ अब कन्ने केटी लगेको भए यो लफडा पनि आउँदैन थियो।
हजुर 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 हजुर
अब अर्काको बुढी अर्काको लगेर यो अलि लफडा आएको मात्रै हो।
हो सर।
यसको समस्याको समाधान छ, छैन होइन, छ होइन।
हजुर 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 हजुर
अब उहाँको बुढाले सिधै भनिसक्यो म स्वीकार्दिनँ भनेर, होइन?
हजुर हजुर हजुर
यहाँ बहिनीले पनि भनिसक्यो अब म बुढासँग बस्दिनँ भनेर, होइन?
हजुर हजुर
तपाईँले भनिसक्नुभयो म स्वीकार्छु भनेर, यहाँ रेकर्ड छ।
हजुर हजुर
अब हामी अन रेकर्डै तपाईँलाई जिम्मा दिएर पठाउँछौँ। भोलि गएर यो बहिनीको ज्यान तलमाथि केही भयो भने हामी तपाईँलाई समाउँछौँ।
हजुर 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 हुन्छ, त्यसमा तपाईँले 100% लिनु। मलाई उसलाई केही भयो भने होइन, मलाई पक्रिनुहुन्छ, जे गर्नुहुन्छ मलाई गर्दा हुन्छ, उसलाई केही गर्नु भएन, जे गर्दा हुन्छ मलाई गरिदिनु।
ल ल, हामीले यहाँ सुन्नु, हामी एउटा माइती जस्तो खडा भएर चाहिँ तपाईँ बरु यहाँ लिन आउनु बहिनीलाई, होइन?
हजुर हजुर
बहिनीलाई सरक्क लिएर जानु। उहाँको बुढाले भनिसक्यो राख्दिनँ भनेर, होइन? सरक्क लिएर जानु, तपाईँलाई कसैले केही पनि गर्दैन।
हजुर हजुर हजुर
बुढाबुढी अबदेखि कसैले केही त्यो मिडियाबाजीदेखि लिएर अन्त केही पनि हुँदैन, बुझ्नुभयो कुरो?
ओके हुन्छ हुन्छ ओके ओके हुन्छ ओके।
क्लियर न? ल अनिसजी,
हजुर हजुर
अब तपाईँको बुढी तपाईँले नराख्ने होइन बहिनी, तपाईँ चाहिँ के गर्ने, छोराछोरी सम्झेर बस्ने कि जाने?
अब कसरी छोरा?
सर एकछिन न, एकछिन न सर, यो मम्मीहरू आउनु हुँदैछ क्या, मम्मीहरू आएपछि त्यो नानीहरू देखेपछि मम्मीहरूको पनि साह्रै मन छ यो केटाहरूसँग पनि बोल्ने त्यता त्यता गर्ने मन छ, एकैछिन पर्खिदिनु न ल सर।
अँ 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 ओके, बोल्ने त उसले त बोलिसक्यो, सब कुरा आइसक्यो।
अब यत्रो त भयो, अब अलिकति एकैछिन पर्खिदिनु।
ल हामी पर्खिन्छौँ। अब एकछिन तपाईँ अब यता टिकाराम सरसँग कुरा क्लियर आइसक्यो है। मैले तपाईँ टिकाराम सर, म तपाईँलाई
हजुर हजुर सर हजुर
कहिले लिनु आउनुपर्ने, कहाँ लिनु आउनुपर्ने म भरे तपाईँलाई खबर गर्छु, बुझ्नुभयो?
ओके हुन्छ सर हुन्छ।
ल म
यस्तो छ मेरो, म अहिले डाँडामा आएको छु, मलाई टाइम लाग्छ होइन, फोन घरतिर चल्दैन, म आएपछि।
ल ठिक छ, भरैतिर भरे म तपाईँसँग भरे कुरा गर्छु, अहिले फोन राखेँ है।
ओके ओके हुन्छ हुन्छ।
ल ल ओके, अब यो राख्नु फोन। ओके अनिसजी,
हजुर हजुर
केटीलाई कसले लगेको, कहाँ लगेको, किन लगेको, कसरी लग्यो, सबै कुरा बुझ्नुभयो नि, होइन?
सर, यो एकछिनमा सर मैले त्यही भनेर एकछिन भनेको, मेरो मम्मीहरूले बुझ्नु मन थियो सर, के गर्ने यो भएन के सर,
हो होइन, उहाँहरूलाई म उहाँहरू आओस् न, उहाँहरू आओस्, म बुझाइहाल्छु नि, आओस् न, होइन होइन होइन।
यो भएन के सर।
अब तपाईँ यही केटासँग जाने
हजुर,
अनि छोराछोरी,
छोराछोरी उहाँले दिनुहुन्छ भने म लगेर पाल्छु।
अनि उहाँ अनिसजीसँग चाहिँ नबस्ने?
उहाँले मलाई पहिला त रन्डी राँडी त भालुनी दुनियाँसँग बसेर आएकी सुतेर आएकी भनेर केही नगर्दाखेरि त त्यसो गर्नुहुन्थ्यो भने अहिले उहाँसँग गएर मैले के गर्नु छ, म नजाने उहाँसँग त। उहाँले लगे पनि म नजाने। उहाँले त भन्नुहुँदै थियो अघिसम्म त्यो केटालाई केस हाल्दै त के भन्छ भने यसले मलाई जबरजस्ती लगेर भनेर केस हाल्दै तँलाई म राख्छु भन्दै अघि मलाई फोनमा भनिरहनु भएको थियो। अहिले थाहा छैन किन कुरा यस्तो गरिरहनु भएको छ, उहाँलाई नै थाहा होला।
उहाँले अनिसजीले ल ठिक छ, मान्छे गल्ती मान्छेबाटै हुन्छ होइन, आइन्दादेखि यस्तो गल्ती हुँदैन भनेर तपाईँले चाहिँ अब एक किसिमले माफी पनि माग्नुभयो होइन त, गल्ती स्वीकार्नुभयो होइन।
हजुर,
अब त्यो गल्तीलाई कोट्याउनुभन्दा त्यो गल्तीलाई चाहिँ बिर्सेर तपाईँहरूको त्यो छोराछोरीको भविष्य सम्झेर तपाईँहरू दुईजना
मैले कति धेरै सम्झेको नानीहरूको भविष्य यस्तो हुन्छ, मेरो छोराछोरी होइन मारेर फ्याल्दै तिनीहरूलाई पनि भन्दै उहाँले भन्नुभएको सोध्नु नपत्याए त्यहीँ हुनुहुन्छ।
अनि त्यो रिसको आवेगमा भन्यो होला होइन।
त्यस्तो भन्ने हो त सर, त्यस्तो बालकका नानीहरूको के दोष र मारेर फ्याल्दै मेरो छोराछोरी होइन भनेर कुन मुखले मेरा छोराछोरी होइन भनेर भन्नुहुन्छ?
अब उहाँले सुन्नु न, अब उहाँले चाहिँ जे गल्ती गर्यो अब त्यो आइन्दादेखि नगर, खुरुक्कन के अरे छोराछोरी सम्हालेर बस भनेको खण्डमा तपाईँ बस्ने कि नबस्ने
अब उहाँसँग चाहिँ नबस्ने, छोराछोरी चाहिँ म ठुलो हुन्जेलसम्म म हेरिदिन्छु।
कुरा होइन। उहाँले चाहिँ जस्तो हुन्छ जेसुकै हुन्छ छोराछोरी सम्हालेर बस्नु, हामी छुटेर फाइदा छैन, हुन त छुटेर फाइदा छैन होइन।
सर म एकैछिनलाई यहाँ आन्टीले मलाई फोन गरे, को गरे गर्नुभएछ ल
यता सुन्नु, अब यहाँ सुन्नु, तपाईँसँग एकछिन होइन, तपाईँसँग तपाईँ चाहिँ
सर। यो
श्रीमती राख्दै नराख्ने होइन त, कि राख्ने?
म त राख्ने नराख्ने सर, अब यस्तो भइसकिसकेपछि के राख्ने अर्थै छैन नि सर।
भनेपछि तपाईँ एक नराख्ने, दुई नराख्ने, तिन नराख्ने, राख्दै नराख्ने?
हजुर 3 नराख्ने सर। हजुर हजुर
मन साँच्ची मैले फेरि सोधेँ है, तपाईँ नराख्ने?
सर एकैछिन ल, एकैछिन ल, म अहिले आउँछु अनि म त्यहाँ मम्मीहरूसँग निर्णय गर्छु नि सर। त्यति अब के भन्ने, मम्मीहरूसँग पनि सल्लाह गर्नु पर्यो। त्यति बेला पनि यो केटालाई फोन गराइदिनु, मम्मीहरू बोलाउनुहुन्छ, मम्मीहरू पनि बोल्नुहुन्छ। त्यो केटालाई मेन चाहिँ म चाहिँ त्यो केटालाई चाहिँ बोलाएर नत्र नबोलाए
तपाईँ बोल्नुभयो त मम्मीहरू किन बोल्नु?
होइन बोलोस् न।
पनि त्यसको आफन्तहरूलाई पनि बोलाएर भए पनि अहिले यति बेला बोलाएर जिम्मा चाहिँ सर अब जसरी भए पनि त्यति चाहिँ जिम्मा चाहिँ लगाइदिनु पर्छ। त्यहाँ मम्मीहरू पनि आउनु हुँदैछ,
ल ल ल ल ल ठिक छ।
त्यति चाहिँ गरिदिनु पर्छ।
मैले फेरि अन्तिम पटक तपाईँलाई सोधेँ, भित्री मनदेखि भन्नु, श्रीमती राख्ने मन छ कि छैन?
राख्ने मन छैन सर।
ल ठिक छ, ल ल ल, अब तपाईँको को हो कल उठाउनु है।
हुन्छ।
ल ल, अब भएन, रेकर्डमै छैन। अब उहाँको चाहिँ आफ्नो आफन्त को को आउँदै हुनुहुन्छ, आउनुहोस्, यहाँ आउनुहुन्छ। कुरा क्लियर भइसक्यो, बुढाले राख्दै नराख्ने र उता अहिलेको कान्छो केटोले श्रीमानले स्वीकार्ने, यता राख्दैन भने म स्वीकार्ने भनेर कुरा क्लियर आइसक्यो। अब उहाँहरूको कुरा के आउँछ त, हेर्दै जानु होला, हामी उहाँहरूसँग पनि कुरा गर्छौँ। यदि राख्दै नराख्ने र नस्वीकार्ने हो भने त उसलाई आफ्नो बाटोमा जान पनि दिनुपर्छ, होइन? होइन भने त्यो एकचोटि गल्ती गरिहाल्यो, मान्छेबाटै गल्ती हुन्छ भनेर एकचोटि माफी दिएर राख्नुहुन्छ भने सबैभन्दा उत्तम चाहिँ मैले त्यो देखेको छु। तर के हुन्छ अब भिडियो हेर्दै जानु होला, उहाँको आफन्त र केटाको आफन्त सबैजना आउँदैछन्, हामी उहाँहरूसँग बसेर छलफल गर्नेछौँ है त। हस्।